एक काल्ना दुई काल्नाको फरक भयो के, त्यस्तो नजिक हेर्नुहोस्, समाउनै आउलान् जस्तो कतिपयलाई गोली लाग्छ र अलिकता ब्याक हुनुहुन्छ, फेरि त्यसको ठाउँमा अर्को आइहाल्ने के।
त्यस्तो नजिक समाउनै आउलान् जस्तो ब्याग हुनुहुन्छ,
गाई भैँसीहरू वस्तुभाउहरू जल्यो होइन, हजुर हेलीबाट हानेर तपाईँको चाहिँ नि गहुँको बारीहरूमा पुरै रक्ताम्य के, रगतै रगत गहुँको बारी।
त्यो हेलीबाट हानेर
अब हामीले चाहिँ हतार हतारमा गोली हान्ने उरालोमा यसरी, अब उनीहरूले ठ्याक्कै यो कभर लिन्छन् सब होइन, सबले कभर लिइसकेपछि हान्छन् अनि फायरको कभर बनाएर ठ्याक्कै अगाडि बढिहाल्ने के, जुरुक्कै आइहाल्ने।
हो जुरुक्कै आइहाल्ने। कति सुर आइ सर
अब तालिमै त्यस्तै होला त, साथीहरू एक ढङ्गले छेट बिछेटै भयो नि त।
त्यो भित्रको टिम चाहिँ?
हजुर भित्रको जो एन्टी फ्ल्याङमा परेको ग्रुप थियो त्यो ग्रुप निकै छेट बिछेट भइदियो। उहाँहरू पनि तलबाट ओक्लिराख्नु भएको छ घरको मुनतिरसम्म, सायद उहाँहरू पनि जिउँदै हुनुहुन्छ भने कुरा सुन्नु होला, सोचिराख्न।
तपाईँहरू माथिबाट हान्दै जानु भएको छ,
हामी माथिबाट जाँदैछौँ, उहाँहरू पनि तलबाट, उनीहरू पनि तलबाट आउँदैछन्।
फायरिङ भइरहेछ।
फायरिङ भइराखेको छ। फ्ल्याङलाई पनि फ्ल्याङ गरिदिएको हेर्नुहोस्, जस्तो हाम्रो ग्रुपले घेरा हाल्यो होइन, घेरा हाल्यो आर्मीलाई, अनि आर्मीले फेरि त्यो घेरा त्यहीँनिर रह्यो, जो घेरामा पर्यो नि त्यो दुश्मन त्यहीँ बस्यो, तर अन्य ग्रुपले फेरि अर्को हाम्रै ग्रुपलाई घेरा हालिदियो कि।
एहे हो हो
यस
सर, यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
हजुरलाई पनि नमस्कार छ, हजुरको टिभीलाई पनि।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको निकै इमान्दार एकजना विशालको नाम सुन्ने बित्तिकै जनमुक्ति सेनाभित्र चाहिँ उहाँ निकै सिधा हुनुहुन्थ्यो। पार्टी सङ्गठनले दिएको जिम्मेवारी चाहिँ जहाँनिर पनि आफू बलिदान दिएर पनि पुरा गर्नुहुन्थ्यो भन्ने खालको सुन्निन्छ। विशालजी, यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ?
मेरा पछिल्लो समयका दिनहरू अलिकता तपाईँलाई भन्नै पर्दा केही दुःख केही सुख होइन, तिता मिठा क्षणहरूलाई सँगाल्दै होइन, अतीतलाई र वर्तमानसँगै जुझ्दै लड्दै बितिरहेका छन् भनौँ न।
हो हो हो। अहिले घर परिवारमा को को हुनुहुन्छ हजुर?
घर परिवारमा मेरो श्रीमती अनि तीनजना मेरो बच्चा बच्ची।
ए बसै दाङतिरै छ,
हजुर बसाइ मेरो यता दाङको, हजुर देउखुरीतिरै छ भनौँ।
देउखुरीतिर? हजुर। पुर्ख्यौली घर चाहिँ रुकुमै सर?
हजुर मेरो पुर्ख्यौली घर, मेरो जन्मस्थान रुकुम पूर्व, पुठा उत्तरगङ्गा गाउँपालिका, वडा नम्बर 1।
ए हजुर। हो। जनमुक्ति सेनाभित्र चाहिँ विशाल भन्ने नाम निकै निडर, साहसी र एउटा इमान्दारिताको नाम हो भन्छन्। विशाल भन्ने बित्तिकै जनमुक्ति सेनाले आफ्नो फर्मेसनले दिएको जिम्मेवारी कुनै पनि हालतमा त्यो चाहिँ पुरा गरेर फर्किन्थ्यो भन्ने छ। सोझोपन बोकेको कमान्डर भन्छन् सर तपाईँलाई। आज म तपाईँ मार्फत चाहिँ रोल्पाको कोटगाउँ पुग्न चाहन्छु, जहाँ चाहिँ रुकुम खाराको हमलापछि तत्कालीन अजय दल गुल्म जो चाहिँ रोल्पाको सदरमुकाम लिबाङबाट निस्केको थियो, त्योसँग तपाईँहरूको ठुलो मुठभेड भएको थियो र जहाँ चाहिँ ब्रिगेड कमान्डर लमजुङका बसन्त शहादत हुनुभएको थियो। तपाईँ बसन्तको फेरि कुनै समय अङ्गरक्षक भएर पनि काम गर्नुभएको थियो। यो विषयमा म असाध्यै नजिक भएर तपाईँसँग र इमान्दार कुराहरूको अपेक्षा गर्छु है सर। दर्शकहरूले मलाई तपाईँले झुट बोलिदिनु भयो भने दर्शकहरूले मलाई पनि गाली गर्नुहुन्छ, त्यसर्थ पनि म तपाईँबाट इमान्दार कुराको अपेक्षा गरेँ है विशालजी। तपाईँ आफैमा पनि इमान्दार। त्यो घटना चाहिँ कसरी सुरु भएको थियो सर? रुकुम खारा फर्किसकेपछि तपाईँहरूको फर्मेसन चाहिँ रोल्पामा थियो होइन त?
हजुर सर, हामी रुकुमको खारा पश्चात हामी एक ढङ्गले फेरि पनि पार्टीको योजनाहरू, पार्टीले दिएका जिम्माहरू निर्वाह गर्ने क्रममा हामी मार्चिङमै थियौँ, यात्राकै क्रममा थियौँ भनौँ न।
ए हो, सिङ्गो टिम नै थियो सर?
हजुर हाम्रो पूर्ण रूपमा हाम्रो टिमै थियो, ग्रुपै थियो होइन।
ए
हाम्रो बटालियन अन्य गण्डकका साथीहरूको गण्डकी अञ्चलको फोर्स र हाम्रो राप्ती अञ्चलको फोर्स, यो दुईवटा ग्रुपहरू मुभिङ हुँदै थियो रोल।
हो हो। तपाईँहरू चाहिँ दलसिँगे लडेर आउनु भएको थियो?
हजुर हामी दलसिङ्गेबाट रिट्रिट भएर फेरि पनि नयाँ मोर्चाहरू सम्हाल्ने, नयाँ तरिकाबाट अगाडि बढ्ने प्रक्रियामै थियौँ।
तपाईँहरू रोल्पाको घरती गाउँ वरिपरिको भूगोलमा आइपुग्दासम्म चाहिँ राज्यले लगभग चौतर्फी रूपमा चाहिँ घेराबन्दी गरिसकेको थियो भन्ने सुनिन्छ हो?
पक्का हो, हामीलाई यता रोल्पाको लिबाङ हुँदै तपाईँले अघि भन्नुभयो अजय दल गुल्म त्यो मुभ भइरहेको थियो यता घरती गाउँ साइडतिर, र अझै दलसिङ्गेबाट पनि फेरि पनि थप फोर्ससहित स्थल चाहिँ नि मुभिङ गरिरहेको थियो र उता सल्यानबाट पनि निस्किएको थियो।
हो। अजय दल गुल्म। हो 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 स्थलगढ उता सल्यानबाट निस्केको थियो भन्ने सुनिन्छ, प्युठानबाट।
हजुर, चौतर्फी रूपमा हामीलाई चाहिँ नि छेक्ने होइन, यति बेला यिनीहरू घाइते भएका छन्, यिनीहरूको कमजोर भएका छन्, यति नै बेला थोक्नुपर्छ भन्ने खालको त्यस्तो राज्यको योजना हुनसक्छ भनौँ न।
ए कमजोर भएका छन्। हो। त्यति बेलासम्म तपाईँहरू आधार क्षेत्रमा आएपछि त खास गरेर एम्युनेसनको अभाव त हुने भइहाल्यो, तर व्यवस्थापनको सवालमा जस्तो खानपिनको सवालमा इत्यादि सवालमा समस्या त होइन नि, होइन सर?
त्यति बेला चाहिँ थिएन, हाम्रो खानाहरू मिलिरहेको थियो, हामीलाई मजाले खाइरहेकै थियौँ भनौँ न।
हो
हामीले धात्नुहुन्न होइन, तपाईँले भने जस्तै धातेर के फाइदा पनि छैन बेफाइदा पनि छैन, बरु सत्य कुरा गरियो भने फाइदा होला होइन।
हो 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 हो। त्यो जनताहरूकै माझमा हुनुहुन्थ्यो।
हजुर हजुर, हामी चाहिँ जनताहरूकै माझमा भन्दा पनि हामी हाम्रै ग्रुप भनौँ न, हाम्रै ग्रुप मार्चिङकै यात्राकै क्रममा थियो, मुभ भइरहेकै थियौँ।
हो हो।
तपाईँले घाइते
घाइतेहरू पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो? खाराको घाइतेहरू, दलसिँगेका घाइतेहरू?
नै हामीसँग हुनुहुन्थेन त्यति बेलासम्म।
ए
कतिपय हाम्रो साथीहरू, हाम्रो घाइतेहरू, शहीद परिवारहरूलाई, ए शहीद परिवार रे सरी, शहीदहरूलाई हामीले व्यवस्थापन गरेर हामीले जो फोर्स राम्रो सेलेक्टेड फोर्सहरू मात्रै हामी सँगै थियौँ, ग्रुपिङमा थियौँ भनौँ न।
हो हो हो। कोटगाउँको चाहिँ अब सुरु गरौँ सर, तपाईँहरूले कसरी थाहा भयो कि अब लिबाङबाट आउँदैछ भन्ने कुरा?
हामीलाई त पहिल्यै चाहिँ नि हामी घरती गाउँ हुने बेलै अब उता लिबाङबाट पनि मुभ भयो रे दुश्मन भन्ने खबर चाहिँ हाम्रो आइएनटी ग्रुपले पहिल्यै हामीलाई जानकारी गर्यो होइन।
ए तपाईँहरूको इन्टेलिजेन्ट ग्रुपले?
हजुर हजुर, इन्टेलिजेन्ट ग्रुपले हामीलाई जानकारी गरिसकेपछि ल है त्यहाँ घेरा हाल्नुपर्छ, उताबाट अब गन्धकको फोर्स पनि छ, अर्कोतिर हाम्रो एसटिएफ फोर्स पनि छ, अर्कोतिर अब हाम्रो राप्तीको फोर्स पनि छ होइन।
ए हो हो हो।
जस अन्तर्गत म चाहिँ नि अब त्यति बेला हाम्रो अजय शक्ति अहिले जो हाम्रो सभासद हुनुहुन्छ, माननीय हुनुहुन्छ, उहाँको ग्रुपमा थिएँ।
माननीय हुनुहुन्छ? हजुर। ए हजुर।
हामी चाहिँ त्यति बेला ठ्याक्कै ह्यान्डिङ हुँदै हाम्रो चाहिँ यात्रा सुरु भएको थियो।
ए तपाईँहरूले चाहिँ घरती गाउँ हुँदा नै थाहा पाउनुभयो सदरमुकामबाट सेनाहरू निस्किसक्यो?
निस्किसक्यो भन्ने कुरा थाहा भयो र हामीले चाहिँ घेरा हालेर थोक्नुपर्छ त्यसलाई त्यहीँ भन्ने योजना भयो हेर्नुहोस् होइन।
हो हो
हेडक्वार्टरले त्यो योजना बनाइसकेपछि हाम्रो फर्स्टमा चाहिँ हाम्रो के भइदियो त भनेपछि जो गन्धकको यात्रा गर्ने गन्धकतिर फर्किने हाम्रो ग्रुपलाई तलै चाहिँ नि तपाईँको कोट गाउँमा दुश्मनले बलक गर्ने सम्भावना बढी भयो होइन।
हो। ए
त्यहाँ बढी भइसकेपछि, सम्भावना बढी भइसकेपछि जो कोट गाउँबाट पारीको भित्ता छ नि त्यो सल्लाहको वनमा हो, त्यहीँ हुने बेलै अब गन्धकको साथीहरूसँग फाइट भयो हेर्नुहोस्, त्यहाँ अब हानाहान भएको, भिडन्त भएको।
हो हो हो। ए
अनि त्यो भइसकेपछि हामीले माथि डाँडाबाट अट्याक गर्ने भन्ने कुरा भयो हेर्नुहोस्।
ए ए त्यो दारबोटको बजार एरियाबाट
हजुर, दारबोट हुँदै तल झऱ्यौँ, तल के भन्छन् दारबोट हुँदै जो हाम्रो रिम्स भन्ने रिम, हजुर रिमसक भन्ने गाउँ, त्यहाँ टन्नै गहुँ लगाएका थिए हेर्नुहोस्, गहुँ पनि पाकेका थियो मजाले।
रिमसक, रिमसक भन्ने गाउँ हो। यो बिहान कति बजीको कुरा सर?
यो बिहान करिब करिब 9-10 बजेको कुरा हो सर।
यसलाई म यसरी दर्शकहरूले बुझाउँ कि गण्डकबाट चाहिँ रुकुम खाराको दोस्रो आक्रमणमा आएको जनमुक्ति सेनाहरू रिट्रिट भएर आफ्नो कार्यक्षेत्रमा फर्किनु पर्ने थियो अनि उसलाई चाहिँ घेरा हाल्न चाहिँ सदरमुकामबाट आएर बलक गर्यो, त्यो घेरा टोट्नु पर्ने थियो।
गुड, हो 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 हो। हाम्रो गन्धकको साथीहरूलाई पनि त्यो घेरा तोडाएर पास गर्नुपर्ने थियो र हामी पनि हाम्रो मार्च तय गर्नुपर्ने थियो।
हो हो
तथापि दुश्मन त्यहाँ आएर हाम्रो बाटोमा तगारो भनिदियो हेर्नुहोस्। अब त्यहाँ त कि त गर कि त मर भन्ने दुईवटा कुरा निस्क्यो होइन।
हो हो हो। त्यसपछि म क्रमशः आएँ है सर, यो सूचना तपाईँहरूले घरती गाउँ पाउनुभयो, घरती गाउँबाट साँझ नै हिँड्नुभयो
हजुर, पायौँ। घरती गाउँमा त हामी करिब करिब साँझै माथि जङ्गलतिरै हाम्रो बास भयो हेर्नुहोस्।
ह्यान्डिङतिर,
हजुर, ह्यान्डिङको माथि डाँडातिर के भन्छन् त्यो कोर्चाबाङको लेकतिर हो, त्यतैतिर हाम्रो बास भयो हेर्नुहोस्।
लेकतिर, कोर्चबाङको लेक। हो।
अनि त्यहाँबाट बिहान चाहिँ नि हामी त्यतैतिर खानपिनको व्यवस्था गरेर त्यहाँबाटै चाहिँ हामी दारबोटतिर, दारबोटको जो बजार छ चोकतिर, हजुर त्यतैतिर।
ए हो, दारबोटतिर आउनुभयो। हो। त्यति बेलामा सानो थियो होला सर बजार?
बजार त त्यति बेला थिए, अझ 2-4वटा पसलहरू थिए, त्यस्तै फल्याक बिछाएर बनाएका, फल्याकले तासेका।
दुई चारवटा पसलहरू।
अहिले त सायद अर्कै भयो होला त्यो बजार है।
हो हो, तपाईँहरूको फर्मेसनमा ठुलो थियो होला?
हाम्रो फर्मेसन करिब करिब अब हाम्रो बटालियन त्यो अन्तर्गतकै मोबिलाइजेसन थियो।
हो
अनि त्यो हजुर ठुलो भइहाल्ने भयो, करिब करिब अब 400-500 जना भइहाल्छ त्यहाँ ग्रुपिङमा।
हो, ठुलो त भइहाल्ने भयो। हजुर, त्यसपछि तपाईँहरूको त्यहाँ योजना चाहिँ कसरी भयो सर?
अब त्यहाँ अब तपाईँ गन्धकका साथीहरूसँग फाइट परिसकेपछि ल है हाम्रो सी कम्पनीले पनि यताबाट अट्याक गर्नुपर्ने भयो रे, दुश्मन तलबाट हामीलाई माथि अट्याक गरिराखेको छ, त्यहाँ साथीहरूलाई छेकिराखेको छ अरे भन्ने भइसकेपछि त्यहाँ स्वतः रूपमा हामी त्यहाँ मोर्चामा खट्नुपर्ने भयो।
हो, ए तपाईँहरूभन्दा अगाडि चाहिँ तलको एउटा टिमसँग परिहाल्यो।
र तल चाहिँ नि तपाईँको यो गन्धकका साथीहरूसँग भयो कि गन्धकका साथीहरूलाई त त्यहीँ अब अलिकता रोक्ने काम, छेक्ने काम भयो।
ए
अनि साथीहरूले माथिबाट फल्याङ गर्ने कोसिस गर्नुभयो र दुश्मन फेरि पनि माथि तपाईँको चाहिँ कोटगाउँदेखि अझै माथि आउने कोसिसमै रह्यो।
हो, ए
अनि हामी चाहिँ तपाईँको ठ्याक्कै डाँडाबाट, दारबोटको डाँडा हुँदै चाहिँ तल झऱ्यौँ।
ए
हेर्नुहोस्, तल पनि एउटा डाँडो रहेछ होइन, त्यहाँ पनि घरहरू रहेछन्, अझ सानो सानो डाँडो रहेछ।
हो, सानो सानो डाँडो जस्तो छ।
अनि त्यही डाँडोबाट हामी ठ्याक्कै दुश्मनलाई तपाईँको चाहिँ राइफल होइन, डिस्चार्ज कप भन्ने एउटा हुन्थ्यो पहिला, त्यहाँ अब साथीहरूले निर्माण गर्नुभएको त्यो रकेट लन्चर, LMG लगायतका हतियारबाट हामी त्यहाँ अट्याक पनि गऱ्यौँ।
ए हो हो,
हेर्नुहोस्, आमने सामने हेर्नुहोस्, देखा देखाइ हो, नजिक नजिक करिब करिब 300 मिटरको दुरीमा, 200 मिटरको दुरीमा हामी चाहिँ नजिक नजिक देखा देखाइ हुन्थ्यो।
निकै आमान्य सामान्य भयो भनिन्छ।
हेर्नुहोस्, पछि
आर्मीहरू त यसरी खुलेर आए कि छाती खोलेर आउँथे भन्ने छ हो सर?
छाती खोलेर भन्दा पनि आउँथे भनौँ न, अब छाती देखाएर त के आउला लडाइँमा होइन, अलि सुरु टाइपले चाहिँ आएकै हो है सर।
हो, आउलान् भन्नाले अलिक सुरो टाइपले।
अब हामीले चाहिँ हतार हतारमा गोली हान्ने, उरालोमा यसरी अब उनीहरूले ठ्याक्कै यो कभर लिन्छन् सब होइन, सबले कभर लिइसकेपछि हान्छन् अनि कभरलाई फायर बनाएर, फायरको कभर बनाएर ठ्याक्कै अगाडि बढिहाल्ने के, जुरुक्कै आइहाल्ने।
हो, जुरुक्कै आइहाल्ने। कति सुरो आइ सर?
अब तालिमै त्यस्तै होला होइन, हजुर नाम सुनेकै गन होला।
अजय दल भनेपछि नाम सुनेको गण हो।
अब चाहिँ अब लडाइँमै पोख्तै मान्छेहरू अब खटिएका होलान् होइन, त्यहाँ दुश्मनतर्फबाट पनि।
हो
अब हामी पनि त्यस्तो चान्चुने हिसाबले गर्ने कुरा पनि भएन, हामी पनि त्यही ढङ्गबाट लडेकै थियौँ।
हो हो हो
अब कमजोर हौँला नहौँला होइन, हामी पनि शक्तिशाली नै हौँ भन्ने मनोबल पनि त्यस्तै थियो होइन, त्यही तरिकाबाट लडियो भनौँ न त्यहाँ कोट गाउँमा।
हो। सर त्यहाँ चाहिँ जनमुक्ति सेनाहरूको एउटा टिम चाहिँ के सुनिन्छ भने आर्मीहरूको फ्ल्याङ घेरामा पर्यो भन्छन् कि उल्टो घेरा हालेर चाहिँ हान्यो भन्छन्, यो कुरा हो सर?
यो हो आर्मीले फल्याङ गर्यो। फल्याङ गरिसकेपछि न हाम्रो चाहिँ गन्धकको हाम्रो बसन्त
हो
ब्रिगेड सहायक कमान्डर हुनुहुन्थ्यो के अरे उहाँ त्यति बेला,
हो हो
उहाँ लगायत उहाँको अङ्गरक्षक र अन्य दुईजना साथीहरू चारजनालाई एकै ठाउँमा दुश्मनले त्यहाँ चाहिँ हजुर क्षति भयो भनौँ न हाम्रो।
हो, क्षति बनायो। यसलाई सिधा भाषामा तपाईँहरू चाहिँ तल लडिराख्नु भएको छ होइन सर? तल भिडन्त भइरहेछ एउटा टिमसँग चाहिँ, अनि आर्मीको बाँकी टिमले चाहिँ अर्कोतिरबाट घेरा हाल्यो।
यस्तो सर, हामी त्यो घेरामा परेनौँ, हाम्रो फोर्स चाहिँ तपाईँको माथि नै त्यो डाँडाबाट, डाँडाको मुनतिर घरहरू छन् नि, त्यही घरलाई कभर बनाएर हामी उतातिर अट्याक गरिराखेका थियौँ दुश्मनलाई चाहिँ नि हाम्रो साथीहरूलाई घेरा नहालुन् भनेर।
ओ ओ
तर त्योभन्दा अगावै चाहिँ नि गन्धक अञ्चलको बी कम्पनी हो कि कुन कम्पनीलाई त्यो अजय दल गनले घेरा हालिसकेका रहेछ के बाहिरबाट।
ओ, बाहिरबाट छुट्टै घेरा।
हजुर, एन्टी फ्ल्याङ भन्छन् त्यसलाई, एन्टी फ्ल्याङ, फ्ल्याङलाई पनि फ्ल्याङ गरिदिएको हेर्नुहोस्।
ए
जस्तो हाम्रो ग्रुपले घेरा हाल्यो होइन, घेरा हाल्यो आर्मीलाई, अनि आर्मीले फेरि त्यो घेरा त्यहीँनिर रह्यो, जो घेरामा पर्यो नि त्यो दुश्मन त्यहीँ बस्यो, तर अन्य ग्रुपले फेरि अर्को हाम्रै ग्रुपलाई घेरा हालिदियो कि यस्तो।
एहे हो हो, यस्तो घेरा हालाल भयो नि सर,
हजुर हजुर, यस्तोलाई एन्टी फ्ल्याङ भनिन्छ। अब एन्टी फ्ल्याङ गरिदिइसकेपछि
त्यहाँको हालत के भयो सर त्यसपछि
अब त्यहाँ त साथीहरू एक ढङ्गले छेट बिछेतै भयो नि त।
त्यो भित्रको टिम चाहिँ?
हजुर, भित्रको जो एन्टी फ्ल्याङमा परेको ग्रुप थियो त्यो ग्रुप निकै छेट बिछेट भइदियो। अब 3-4 जनाको त्यहीँ शहादत पनि भयो।
ओहो, हजुर,
हाम्रो ग्रुपबाट, हाम्रो प्लाटुनबाट कमरेड प्रगति भन्नेलाई हामीले गुमायौँ। उहाँ घरती गाउँकै हुनुहुन्छ होइन, उहाँलाई हामीले गुमायौँ।
ए ए
अनि जे होस् लडाइँ निकै घम्साघम्सी चल्यो। हेलिकप्टरले निकै माथिबाट तपाईँको चाहिँ 81 खसालिदिएको छ। अनि त्यहाँको जनताहरूको गाई भैँसीहरू वस्तुभाउहरू जल्यो हैन।
त्यो हेलीबाट हानेर।
हजुर, हेलीबाट हानेर तपाईँको चाहिँ नि गहुँको बारीहरूमा पुरै रक्ताम्य के रगतै रगत गहुँको बारी हैन, उता दुश्मनको पनि रगत हाम्रो पनि रगत त्यस्तै हैन। अनि तपाईँको चाहिँ यो जो खरको छाना हुन्छ नि, हजुर, खरको छाना लगाएको घरहरूमा आगोले जलेर दुई तिनवटा त घरै जल्यो हैन।
हो हो हो, गोठहरू।
त्यो सब दुश्मनले त्यस्तो चाहिँ नि दुश्मनकै कारणबाट भनौँ न त्यति बेला साई नेपाली सेनाले हानेको गोली मार्फत लागेको आगोहरू वनै जल्ने घरै जल्ने हैन।
ओहो हो। विशालजी, मैले त्यहाँ सुनेको तपाईँ स्वयं त्यहाँ अग्र एसल्टमै रहेर लड्नु भएको छ होइन? त्यहाँ चाहिँ अजय दल गुल्माका ती जवानहरू चाहिँ कमान्डरको आदेश पाउने बित्तिकै यसरी हाम फालेर आउँथे कि समाउन आउलान् भन्ने जस्तो थियो भन्नुहुन्थ्यो कि एकजनाले। यो त रहेछ नि होइन सर, रियल रहेछ होइन सर?
त्यो त रियलै हो सर। यदि हामी चाहिँ नि हाम्रो हातमा हतियार हुन्न थियो भने तिनीहरूले हामीलाई पकड्न पनि सक्थे, जिउँदै समाउनै आउने कि।
जिउँदै समाउन आउने,
हामी त करिब करिब अब तपाईँको 200-300 मिटर पहिला फरक थियो भने पछि 150 मिटरको दूरीमा हामी फरक रह्यौँ।
ओहो,
पछि त आमने सामने के एक काल्ना दुई काल्नाको फरक भयौँ के, त्यस्तो नजिक हेर्नुहोस्।
त्यस्तो नजिक समाउनै आउलान् जस्तो
समाउनै आउलान् जस्तो कतिपयलाई गोली लाग्छ र अलिकता ब्याक हुनुहुन्छ, फेरि त्यसको ठाउँमा अर्को आइहाल्ने के।
ब्याग हुनुहुन्छ। ए हो
त्यस्तो भएर हामी निकै नजिकबाट त्यो कोट गाउँको लडाइँ एकदम नजिकबाट लड्ने अवसर मिल्यो। तथापि
हो। तपाईँहरूको टिम चाहिँ कसरी निस्क्यो सर त्यहाँबाट? त्यो त असाध्यै अप्ठ्यारो भइसक्यो नि तपाईँहरूलाई।
अब पछाडि के भइदियो भनेपछि हामी लड्दै गर्ने
हो
बेला जुन ग्रुपबाट धेरै क्षति भयो, जो गन्धकको फोर्सलाई जो दुश्मनले क्षति गर्यो त्यो फोर्स एक ढङ्गले रिट्रिट भएर त्यसले फेरि अर्को मोर्चा कायम गरेर यता पारी भित्ताबाट अट्याक गर्यो, पारी डाँडाको फोर्सलाई अजय दल गनलाई होइन भित्ताबाट अट्याक गर्यो होइन।
हो। ए
हाम्रो फोर्स माथि थियो भने यता डाँडामा, दुश्मन त तपाईँको चाहिँ तल अब चौरोमै त्यहीँ हजुर गाउँ एरियामै त्यहाँ स्कुलको एरियातिर र कोही त्योदेखि तल खोलाको एरियातिर र कोही चाहिँ नि माथि तपाईँको चाहिँ गाउँबारी हुँदै माथि हामीलाई अट्याक गर्न आएको हो होइन।
हो, गाउँ एरियामा, स्कुलको एरियातिर होइन? हो
पछि चाहिँ बिस्तारै चाहिँ हामी एक अर्कोसँगै उतातिर दुश्मन पनि डिफेन्सिभ भइदियो, हामी पनि डिफेन्सिभ भइदियौँ हेर्नुहोस् होइन।
हो। ए, त्यो गण्डकको त्यो जुन चाहिँ एन्टी घेरामा परेको थियो त्यो टिम चाहिँ उक्लेर पोल्न चाहिँ डाँडामा गइदियो होइन र?
हजुर हजुर हजुर, त्यो हजुर त्यो हजुर सल्लाहगारीतिर गइदियो।
भित्ताको सल्लाहघारीतिर बिचमा एउटा खोला छ, त्यो खोला नागेर माथि गइदियो।
हजुर, खोला छ, खोला नआएर खोलादेखि माथि गयो र खोलादेखि माथि त त्यो चौरो र त्यो खोला त एकदम वारिपारी हुन्छ हजुर, त्यहाँबाट हान्यो।
हो, वारिपारी छ नि, त्यहाँबाट हान्यो,
अनि त्यो ग्रुपले अनि हाम्रो फोर्सले पनि माथि डाँडाबाट नराम्रै तरिकाले चाहिँ नि दबाइदियो, त्यसलाई दबाइदियौँ, धेरै माथि भट्न पाएन दुश्मन।
दबाइदियो। तर माथि चाहिँ बच्ने प्रयास चाहिँ गर्नुभएको थियो होइन उहाँहरू पनि?
त्यो फोर्स पनि साई नेपाली सेनाको फोर्स पनि माथि भट्ने प्रयास देखा देखाइ आइराखेको हामीले नै देखा हो होइन, आइराख्यो, माथिबाट दबाएकै छौँ तर आउँदैछन् दबाउँदैछौँ होइन।
तपाईँहरूले माथि दबाउनु भएको छ?
पछि चाहिँ हेलिकप्टरले चाहिँ नि अलिकता माथिबाट पनि अट्याक गर्ने तलबाट पनि आउने भइसकेपछि एक आपसमै हामी डिफेन्सिभ भएका हौँ के।
ए, उहाँहरू पनि डिफेन्सिभ हुनुभयो।
अब हामी पनि एक दङ्गलले रिट्रिट त भयौँ होइन, किन ढाँट्ने, अहिले नढाँट्दा पनि हुन्छ।
हो हो
हामी रिट्रिट भने अब अर्कै भाषामा भाग्या जस्तै त अब हो नि होइन होइन।
हो हो हो।
हामी रिट्रिट पनि हुने, तर दुश्मन पनि जो ठाउँदेखि अब लडाइँ लडिराखेको थियो गरिराखेको थियो अगाडि बढ्दै थियो, हामी आइसकेपछि त्योभन्दा माथि पनि आएन।
ए,
जे होस् अजय दल घन भनौँ न दुश्मन भनौँ न, अब दुश्मन के भनौँ, साई नेपाली सेना त्यति बेलाको त्यतिखेरको भाषामा दुश्मनै भन्थ्यौँ।
त्यतिखेरको भाषामा। हजुर सर, मैले अजय दल गुल्मको एकजना हलदार साहबसँग ल्याएको छु, गिरी हुनुहुन्थ्यो उहाँ, मैले नाम ठ्याक्कै बिर्सेँ, अन्तर्वार्ता ल्याएको छु मैले टप नेपाल टिभीमा। उहाँले के भन्नुभएको छ भनेपछि, अगाडि तपाईँले सुरुमा कुरा खोल्नुभयो नि सर, एउटा आर्मीको ग्रुपभित्र तपाईँहरूको घेराभित्र आयो, फस्यो, त्यो ग्रुपलाई चाहिँ त्यो एनटिएफ र एसटिएफ भन्ने ग्रुपले चाहिँ आक्रमण गरे तपाईँहरूको जनमुक्ति सेनाको, सायद त्यो गण्डकतिरको पनि हुनसक्छ।
हजुर
त्यो टिमले चाहिँ त्यहाँ आक्रमण गर्दा चाहिँ त्यो अजय दल गुल्मबाट चाहिँ केही मानवीय क्षति चाहिँ भयो भन्नुहुन्थ्यो उहाँले। क्षति त भएको रहेछ नि सर उता पनि होइन?
हो, हाम्रो त हजुर सुरुमा हजुर हजुर क्षति चाहिँ नि उपलब्धि र क्षति बराबरै हो हेर्नुहोस्।
सुरुमै चाहिँ त्यो जुन फसेको टिम चाहिँ
त्यहाँ त्यति बेला अब कस्तो भनेपछि उता दुश्मनतिर पनि अब उहाँहरूतर्फ पनि अब क्षति नहुने भए, उहाँहरू पनि नराम्रै तरिकाले अगाडि बढ्नुहुन्थ्यो होइन।
हो
अब हामी पनि क्षति नहुने भए काचापकुचुपै बनाउने योजनै त्यही हो होइन।
हो
एकले अर्कोलाई हराउने जिताउने नै हो।
हो
अब युद्ध गर्ने बित्तिकै गोली नलाग्ला अनि म नमरौँला, म सकुशलै रहौँला भन्ने त हुँदैन।
हो भन्ने त हुँदैन।
उहाँहरूको पनि क्षति चाहिँ भएकै हो।
पहिलो चरणमा जो घेरामा पर्यो,
हजुर, पहिलो चरणमा। हजुर हजुर, त्यो घेरामा परिसक्यो होइन। हामी त फर्स्टमै तयारी अवस्थामा त थियौँ नि, हाम्रो जो फोर्स थियो।
ओ घेराबन्दी गर्नु भएको थियो भन्ने छ के?
हजुर हामी त फर्स्टमै तपाईँको चाहिँ एम्बुस जस्तै बनाएर बसेको, आउँछ ठोक्ने भन्ने थियो।
हो, यही अर्कोमा हान्ने भनेर निश्चित थियो भन्नुहुन्छ के?
निश्चित थियो होइन।
हो
अनि त्यहाँ ठोक्ने, अनि त्यहाँ ठोकिसकेपछि अनि एक ढङ्गले काचा कुचुपै बनाउने, हतियार सतियार यहीँ सिज गर्ने भन्ने कुरा थियो।
हो हो
तर पछि भइदियो चाहिँ उल्टो हेर्नुहोस् होइन।
हो
पहिला जे जति पहल कदमी हामीमा आयो त्यही पहल कदमी पछि रहन सकेन के कारण यो भइदियो हेर्नुहोस्।
हो ए हजुर। त्यसपछि लगभग चाहिँ त्यहाँ त्यो हेलीले चाहिँ एकदमै नजिक आएर हान्यो ताकि चाहिँ भैँसीहरू पनि मरे र गाउँबारीहरू पनि आगो लागे भन्ने स्थानीयहरूको पनि त्यहाँ भनाइ छ। यो पनि सत्य नै रहेछ।
यो पनि अब मैले ढाँटेको छैन, तपाईँलाई जे छ त्यही अब भनिएको छ होइन।
हो हो हो
अब त्यहाँ प्रत्यक्ष हाम्रा साथीहरू पनि जीवितै हुनुहुन्छ होइन।
हो हो हो
तपाईँले प्रमाणै खोज्नुहुन्छ भने पनि मसँग हामी सँगसँगै लडेका साथीहरू हामी पनि जिउँदैछौँ होइन।
हो त्यहाँ भैँसी पनि मऱ्यो।
अनि भैँसी पनि मऱ्यो, तपाईँको घरहरू पनि जल्यो होइन। अनि हजुर, बारी नै जल्ने के, घर बारी होइन, गहुँ पाकेको बेला त्यो सुक्दो रहेछ हेर्नुहोस्, सुक्यो पुरै सुक्या थियो कि काट्ने ठिक्क थियो हेर्नुहोस्, किन ढाँट्ने होइन।
ओहो, बारी नै जलेको थियो भन्ने छ कि? ओहो, त्यही बेलामा त्यहाँ हो
अनि त्यही बेलामा अब त्यहीँ अब विस्फोटक पदार्थ सहितको प्रज्वलनशील पदार्थहरू त्यहाँ आइसकेपछि नजल्ने भन्ने कुरै त हुँदैन होइन।
आइसकेपछि तपाईँहरू त त्यो गाउँ गाउँ भएर लड्नुभयो नि सर, त्यो घरहरूलाई कभर बनाएर?
हजुर हजुर, घरहरूलाई कभर बनाएर जङ्गलदेखि मुनतिर ठ्याक्कै हामी पनि माथि डाँडाबाट हाम्रो फायर चालु भयो होइन।
हो हो
माथि डाँडाबाट फायर चालु हुँदै हुँदै हामी तलै झरेर तल घर घरसम्म पुगेकै हौँ क्या।
ए
घर घरसम्म हामी पुग्यौँ, दुश्मन पनि त्यो घरको मुनतिरसम्म आयो हेर्नुहोस्।
तलबाट उक्लिनु भएको छ,
हजुर हजुर, उहाँहरू पनि तलबाट ओक्लिराख्नु भएको छ घरको मुनतिरसम्म। सायद उहाँहरू पनि जिउँदै हुनुहुन्छ भने कुरा सुन्नु होला, सोचिराख्न।
तपाईँहरू माथिबाट हान्दै जानु भएको छ,
हामी माथिबाट जाँदैछौँ, उहाँहरू पनि तलबाट, उनीहरू पनि तलबाट आउँदैछन् कि फायरिङ भइराखेको छ।
फायरिङ भइरहेछ।
ल अब उहाँहरूको पनि अब M16 होइन, अत्याधुनिक हतियारहरू, अब इन्सास लगायतका विभिन्न अब अत्याधुनिक हतियारहरू थियो।
अत्याधुनिक नै थियो नि। हो हो हो
अब हामीसँग पनि अब अत्याधुनिक हतियारहरू M16, INSAS, LMG, GPMG, अब डिस्चार्ज कपहरू थिए, मजाले हान्थ्यौँ हेर्नुहोस् ताकी ताकी हामीले पनि।
हो थियो। हो
तर नलाग्ने के, एकजनालाई म ताकी ताकी हाने हेर्नुहोस्, लागेन।
हो हो
अनि पछि अर्को फोर्स पनि आयो होइन।
ए
अनि आइसकेपछि हामी रिट्रिट हुनुपर्ने भयो।
सर, अब चाहिँ एकैछिन लाग्यो त्यो बसन्तजीको उतिर। बसन्तजी कस्तो अवस्थामा ढल्नु भएको थियो? तपाईँ त लामो समय बसन्तजीको अङ्गरक्षक भएर पनि काम गर्नुभयो भन्ने सुनेको थिएँ, रनर भएर पनि। यो हो सर यो कुरा? यहाँबाट सुरु गरौँ।
हजुर सर, हामी दोस्रो चरणको वार्ता पश्चात गन्धकको म बसन्त सरको अङ्गरक्षक पनि भएँ। उहाँले त्यति बेला भर्खरै बिहे पनि गर्नुभएको थियो होइन।
ए
अब रोल्पाको हामी तेल खोलामा
ए
एउटा कार्यक्रमपछि उहाँहरूको बिहे त्यहीँ भएको थियो। अनि म्यामको नाम चाहिँ निश्चल भन्ने थियो, निश्चल भन्नुहुन्थ्यो म्यामको नाम।
म्यामको नाम चाहिँ के थियो उहाँको, सम्झनुहोस् त? निश्चल है। ए ए ए ए
उहाँहरू खै कतातिर हुनुहुन्छ तथा सम्पर्क यताउता त छैन आजभोलि।
कति समय रहनुभयो सर उहाँसँग?
म करिब करिब एक वर्ष जति उहाँसँगै बसेँ होला।
ए लमजुङको हुनुहुन्थ्यो नि होइन?
उहाँ लमजुङको हो। हामी चाहिँ दोस्रो चरणको वार्तामा उहाँहरूसँगै हामी पोखरा घुम्यौँ, पाल्पातिर घुम्यौँ।
ए स्वभावको हिसाबले कस्तो सर बसन्तजी?
अनि निकै राम्रो के उहाँ स्वभावको हिसाबले निकै लचिलो होइन, कसैलाई पनि केही एकदम एकदम सिम्पल टाइपको हुनुहुन्थ्यो कि उहाँ।
ए ए
निकै मन पर्थ्यो उहाँको आचरणहरू, उहाँको बानीहरू होइन।
हो,
एकदम मलिन स्वभावको, राम्रो तरिकाको, बलादमी टाइपको के, बलादमी टाइपको उहाँ त्यस्तो हुनुहुन्थ्यो।
बलात्मी टाइपको है। ए उहाँ शहादत हुँदाखेरि चाहिँ त्यो कोटगाउँमा चाहिँ ब्रिगेड भिसी हुनुहुन्थ्यो होइन?
हजुर हजुर,
कस्तो अवस्थामा थियो सर उहाँको चाहिँ?
उहाँको लास चाहिँ कस्तो अवस्थामा थियो?
तपाईँ जानुभयो नि पछि त्यहाँ?
हजुर, हामी जब त्यो कोटगाउँको लडाइँ सिद्धियो नि सर, लडाइँ सिद्धियो, शान्त भयो, अनि दुश्मनहरू त्यही डाँडामै एकट्ठा भएका थिए होइन, केन्द्रित भए।
ओ शान्त भयो। ए केन्द्रित भए।
हामी हामी बचेका हाम्रो ग्रुपहरू दारबोटको डाँडामै आयौँ होइन, हेलिकप्टरमाथि घुम्दै थियो।
ए
अनि त्यहाँबाट फेरि हाम्रो कम्पनी त्यहाँको स्थानीय भएको कारणले, राप्तीकै भएको कारणले हामीलाई जिम्मा के आइपर्यो भनेपछि अब त्यहाँ भएको छुटेको साथीहरूको सबलाई व्यवस्थापन गर्ने जिम्मा आइपर्यो हेर्नुहोस्।
ए ए स्थानीयहरूसँग मिलेर।
त्यो हजुर, त्यही अन्तर्गत स्थानीय गएनन् सर, हामी मात्रै गयौँ।
ए ए
त्यही अन्तर्गत एकजना म पनि गएँ।
हजुर।
त्यति बेला म चाहिँ नि हाम्रो माननीय कमरेड शक्ति, अजय शक्ति सुरुलको कम्पनीमै थिएँ भनौँ न।
ए
उहाँले अब ल तँ जा एउटा भनेर उहाँको फेरि छान्नुभयो, उहाँ जिम्मेवारी दिनुभयो।
छान्नुभयो, जिम्मेवारी दिनुभयो।
अब त्यति बेला म सायद सेक्सन कमान्डर त्यस्तै टाइपको थिएँ होला मेरो हैसियतगत रूपमा।
हो ओ ओ
अनि मेरै कमानमा साथीहरूसँग गयौँ।
ओ
अनि एकजना चाहिँ नि रोल्पाको जेलबाङको झिल्को कमरेड भन्ने हुनुहुन्छ, उहाँ सायद यतै घोराइतिर कतै हुनुहुन्छ होला।
ए झिल्को नाम सुनेको सर मैले। हो, मैले नाम सुनेको है सर उहाँको चाहिँ झिल्को, उहाँ पनि हुनुहुन्थ्यो।
हजुर, उहाँ, हजुर, उहाँ म लगायत अर्को एकजना महिला, एउटा भूमिका भन्ने महिला हुनुहुन्छ, उहाँ रुकुम कोर्चाबाङ कतातिरको हुनुहुन्छ।
ए हजुर।
उहाँ लगायत हामी 6-7 जना गयौँ हेर्नुहोस्।
ए
त्यति बेला हाम्रो बसन्त सरको शरीरमा पुरै गोली, शरीरमा एउटा साँप्रोतिर थियो, लाया थियो गोली, यो छत्तै छिरा थियो।
ए हजुर।
अर्को चाहिँ यहाँ लागेछ कि तपाईँको, यहाँ लागेछ, यहाँबाट पुरै यहाँनिर यो आँखातिर निस्किया के हजुर गोली पुरै यहाँबाट लाएर यहाँ निस्किएको, मुखको जो ऊ हुन्छ नि चेहरा पुरै बिग्रिएको के, अर्कै तरिकाको भएको त्यस्तो चाहिँ हामीले भेट्यौँ।
बसन्तजीको
अनि
उहाँको तत्कालीन रनर पनि शहादत हुनुभएको भन्ने छ है सर?
उहाँले नजिकै सँगसँगै रहेछ एउटै ऊतिर, हजुर एउटै काल्न, हजुर हजुर स्कुलको, हजुर हजुर स्कुलको माथिको डाँडा, हजुर हजुर घरहरू छन् नि, घरहरूको ठ्याक्क मुनतिर त्यो हुनेर हजुर।
उहाँ नजिकै होइन सर? एउटै ठाउँमा, स्कुलको अलिकति माथितिर भनिन्छ होइन सर? स्कुलको माथिको डाँडामा, स्कुल ठ्याक्कै उतो चुचो चुचो डाँडामा। हो हो, सँगै थियो सर रनरको पनि
उहाँको रनर करिब करिब 2 मिटर जति फरकमा हुनुहुन्थ्यो हजुर, नजिकै।
नजिकै है।
अनि उहाँ लगायत अन्य 2 जना साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई म चिन्न सकेन।
एकजना महिला भन्ने बुझिन्छ।
हजुर, एकजना महिला चाहिँ नि हाम्रै फोर्सको, हाम्रै कम्पनी हुनुहुन्छ, कमरेड प्रगति भन्ने।
ए त्यही हो शहीद भएको होइन?
हजुर हजुर, उहाँ नै हो।
अनि बसन्तजीको चाहिँ त्यति बेलामा त्यो रेडियो सेटहरू र पिस्टलहरू चाहिँ झिकेर लगेको, खोल चाहिँ खोल मात्रै थियो भन्छन् हो?
हो सर, हो।
तपाईँले नजिकबाट देख्नुभयो नि त।
हामी त उहाँको लासलाई हामी धेरै टाढा पनि लान सकेनौँ होइन, अब ढाँट्नु
हो, मिलेन। हो हो,
मिलेन, किन ढाँट्ने होइन। हामी टाढा पनि उठाएर अन्यत्रै व्यवस्था अवस्था पनि थिएन, हामी आफै पनि अब थाकेका थियौँ, अब त्यस्तै युद्धको बेलामा त भयो।
लग्न सक्ने अवस्था पनि थिएन। हो।
अनि उहाँ लगायत हामी 4 जना साथीको त्यही गहुँकै बारीमा होइन, गहुँकै बारीमा गहुँ पाकेकै थियो, अनि त्यही गहुँकै बारीमा चाहिँ त्यसैलाई फरुवाले खनेर त्यहीँनिर व्यवस्थापन गरेर छोडेर आयौँ सर।
ए ए चारजना चाहिँ तपाईँहरूले त्यहाँ दाह संस्कार गर्नुभयो।
हजुर हजुर, एकै ठाउँ।
अनि 6 जना 7 जना चाहिँ तलको डाँडामा भनिन्छ, त्यो एसडिएफको टिम होला, त्यो गण्डकतिरको या एसडिएफको टिम होला होइन सर?
हजुर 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 सर, हजुर हजुर, तलको ताकुरामा त्यो फरक उसले हजुर हजुर स्थानीयहरूले गर्नुभयो होला।
6-7 जना चाहिँ तलको ताकुरोमा, त्यो स्थानीयले गर्नुभएछ। मैले स्थानीयसँग कुराकानी गरेको छु कि सर, हामीले नै गरेको भन्नुहुन्छ।
हजुर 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 सर, हजुर हजुर, हामी अन्य बसन्त सरहरूको लासलाई चाहिँ नि हामीले नै गरे हो सर।
हो, तल चाहिँ जान सक्ने अवस्था भएन किनभने त्यो बिचमा फेरि आर्मी बसेको छ
हजुर, बिचमा भन्दा पनि हजुर ताकुरामा बसेको छ।
एउटा टाकुरोमा, डाँडामा गएर।
हजुर, हामीलाई चाहिँ हेर्थ्यो, हेर्न चाहिँ अब आर्मीले, तर हामी चाहिँ नि कसरी गएको थियौँ भनेपछि ठ्याक्कै सलहरू ओढेर होइन, त्यहीकै स्थानीय जस्तै बनेर अनि त्यसरी गयौँ।
ए ए जस्तै बनेर है।
हामीलाई गोली चलाइएन भनौँ न, गोली चलाएन। देखादेखै करिब करिब त्यो दूरीको हिसाबले 500 मिटर जति फरक होला।
त्यो लामो समय उहाँको अङ्गरक्षक भएर बसेको त्यो कमान्डरलाई अन्तिम पटक त्यहाँ आफ्नो आँखाले निहाल्दै आफ्नै हातले दाह संस्कार गर्दै फर्किनु भयो
हजुर सर, हजुर।
होइन?
अब अन्तिम भेट नै त्यही लडाइँ रहेछ हजुर भन्ने भयो।
कोट गाउँ भयो।
त्योभन्दा अगाडिका भेटहरूमा उहाँले निकै क्रान्तिकारी रूपान्तरण सहितको विचारहरूले सम्झाउनुहुन्थ्यो, यस्तो गर्ने उस्तो गर्ने भनेर भन्नुहुन्थ्यो।
ए
म त्यति बेला उमेरको हिसाबले उहाँको अङ्गरक्षक हुँदै गर्ने बेला म निकै काँचो थिएँ होला होइन, निकै सम्झाउनु भयो हजुर, सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो।
हो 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 हो, निकै सम्झाउनुहुन्थ्यो सर।
एकदम बलादमी टाइपको के, उहाँको स्वभावै अर्कै निकै मनपर्ने टाइपको के, उहाँको अन्य साथीहरूसँग पनि, उहाँको आफ्नै स्केलका साथीहरूसँग पनि निकै राम्रो तरिकाले कुराकानी गर्ने, व्यवहार गर्ने निकै सम्झिन्छु सर।
हो हो हो। हजुर विशालजी, त्यो कोटगाउँको ऐतिहासिक लडाइँ जहाँ चाहिँ तत्कालीन अजय दल गुल्म जहाँ चाहिँ एकदमै चलेको अजय दल गण चाहिँ त्यो बेलामा, र तपाईँहरूको पनि त्यो सेलेक्टेड टिम नै हो, र त्यो लडाइँ यस अर्थ पनि बढी महत्त्वपूर्ण छ कि सदरमुकामदेखि एकदम नजिक छ, जुनसुकै बेलामा पनि स्थलगत र हवाई चाहिँ फोर्सहरू थपिन सक्ने ठाउँ।
हजुर।
त्यो लडाइँ त असाध्यै महत्त्वपूर्ण हो नि होइन सर तपाईँहरूको लागि त?
अब रणनैतिक हिसाबले हामी पनि निकै महत्त्वपूर्ण र निकै फलदायी लडाइँ लडेकै हो हैन।
हो
हाम्रो ग्रुपहरू रित्रित हुँदै गर्दा हामीले अर्को मोर्चाको लागि तयारी गर्दै गर्दा दुश्मनले त्यहाँ रोकथाम गर्नु उसको लागि पनि निकै महत्त्वपूर्ण हो हैन।
हो हो
र हाम्रो लागि यो कारणबाट महत्त्वपूर्ण भइदियो कि त्यो लडाइँ हामीले हाम्रो गण्डक क्षेत्रको साथीहरूलाई पास गर्ने मौका पायौँ र हाम्रो केही क्षति भए पनि हाम्रो बाटोहरू क्लियर भयो हैन।
हो
महत्त्वाकांक्षीको हिसाबले एक दङ्गले पहल कदमी लियौँ। त्यति बेलाको साई नेपाली सेनाले ल है माओवादी सेना पनि कम छैन भन्ने किसिमको त बुझ्यो नि हैन।
हो। एक हिसाबले चाहिँ त्यो खारा आक्रमण पछाडि छेदविच्छेद जस्तो भएको, मानसिक हिसाबले पनि कमजोर बनेको जनमुक्ति सेनाले घेराबन्दी गर्न आएको एउटा घेरा चाहिँ तोडियो होइन सर?
हजुर हजुर हजुर, त्यो त मजाले तोडियो।
अनि हजुर
त्यो घेरालाई तोडेर अब योजना अनुसार फेरि पनि मोर्चाहरू प्रतिबद्ध ढङ्गबाट अगाडि बढ्ने अवसर चाहिँ हजुर पठाइयो।
हो, टिमहरूलाई गण्डकुन पठाउनु भयो सकुशल होइन?
हजुर सकुशल। अन्य जति साथीहरू बलिदान, जति साथीहरूको बलिदान भयो, जति साथीहरू घाइते हुनुभयो त्यो आफ्नो ठाउँमा होला, तर पार्टीले दिएको भूमिका, जनताले सुम्पेको अभिभार त हामीले पुरा गर्नै पर्ने र गऱ्यौँ पनि।
हो हजुर। विशालजी, म अन्तिममा छु। अन्तिममा चाहिँ तपाईँ जनयुद्धको एकजना घाइते, जुम्लाको घाइते है सर, तपाईँ गम्भीर घाइते, टाउकोमा बमका छर्राहरू बाँकी छन्। विशालजी, तपाईँ इमान्दार कमान्डर भएको नाताले पनि म यो सोध्दैछु, हिजो जुन सपना बोकेर युद्धमा होमिनु भएको थियो नि हजुर, जुन सपना बोकेर चाहिँ कोटगाउँ, खारा, दलसिँगे ती जुम्लाहरूमा घोराई, सतबरिया तपाईँ नलडेको ठाउँ नै छैन सर। अधिकांश लडाइँहरूमा पर्नुभएको छ र घाइते भएर फर्किनु भएको छ, रगत पसिना बगाएर फर्किनु भएको छ। त्यति बेलामा त्यो कलिलो उमेरमा, स्कुल जाने उमेरमा जुन सपना बोकेर युद्धमा होमिनु भएको थियो, हेर्नुहोस् त आफ्नै आँखा अगाडि आफ्नो ब्रिगेड कमान्डर गर्ल्याममा ढलेको छ, आफ्नै सहयोद्धाहरूको रगतले कपडाहरू भिजेर फर्किनु भएको छ। आज ती सपनाहरू कहाँ पुगे सर?
सपना सपना जस्तै भएको छ हेर्नुहोस्। जुन खालको नयाँ नवीनतम सपना, सर्वहारा वर्गको उज्जवल भविष्यको सपना हैन, यहाँ भएको हाम्रो नेपाली समाजमा रहेको कुरीति कुरिवाज हैन, नियमहरू र त्यति बेलाको तत्कालीन शाह भनौँ न शाह वंशीय राज्य सत्ताले दिएको अन्याय अत्याचारको विरुद्ध लड्ने ठुलो सपना हैन, त्यसलाई फाल्ने सपना तथापि हामी फाल्यौँ पनि।
हो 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 हो।
तर पनि अहिले तपाईँले भने जस्तै सुनौलो अभिभारा, सुनौलो मुहार लिएर फर्किने बेला अहिले आफ्नै अनुहार खुम्च्याइ खुम्च्याइ बस्नुपर्ने हैन, अलिकता विडम्बना हैन, अलिकता लाजको मर्नु जस्तो पनि लाग्छ।
यो कस्तो विडम्बना। हो हो
अहिले सम्झिने बेला किन त्यस्तो गऱ्यौँ होला, खुरुखुरु आफ्नो काम गरेर खाए पनि त हुन्थ्यो नि भन्ने त लाग्छ।
हो
तर पनि परिवर्तन केही भएको छ है।
हो
हामीले सन्तोष व्यक्त गर्नुपर्ने, सन्तोष मन बनाउनु पर्ने यो पनि छ।
हो।
परिवर्तन केही न केही भएको छ, राजनैतिक परिवर्तन चाहिँ भए, तर व्यक्तिगत रूपमा केहीको मात्रै परिवर्तन भयो।
राजनीतिक परिवर्तनहरू भए। हजुर। ए
तपाईँ हामी जस्तो सोझो साझो मान्छेको हुन सकेन।
ए
हामीले बलिदानी मात्रै गऱ्यौँ, पसिना मात्रै बगायौँ, रगत बगायौँ हैन, अन्यायको विरुद्ध अत्याचारको विरुद्ध लड्यौँ। तर पनि हामीले जो खालको उपलब्धि हासिल गर्ने बेला अवसरवादीहरूको हातमा पुग्यो हैन, त्यस्तै पर्न गयो भनौँ न।
समग्रमा नि विशालजी, जुन सपना बोकेर युद्धमा होमिनुभयो, तपाईँ लडाइँ पछि घाइते हुनुभयो, प्रत्येक लडाइँबाट चाहिँ घाइते भएर फर्किनुभयो, आफ्ना सहयोद्धाहरूलाई गुमाएर फर्किनुभयो, त्यो सहयोद्धाहरू र आफ्नो रगतले शरीर भिजाएर फर्किनुभयो।
हजुर।
खासमा ती सपनाहरू समग्रमा पुरा भएनन्।
यो त भएन नि सर,
राजनीतिक उपलब्धिहरू केही भए तर गरिखाने वर्गको दिन बदलिएन।
भयो भयो र बदलिएन। हामी जिउका त्यौँ उही स्थानमै फर्किने अवस्था भयो कि हैन। जुन अवस्थामा थियौँ पहिला त्यही अवस्थामा हजुर त्यही अवस्थामा फेरि फर्किनुपर्ने अवस्था सिर्जना भइरहेको छ भनौँ न।
बन्दुक बोक्नु भएको थियो जुन अवस्थामा।
अहिले चाहिँ एक ढङ्गले फेरि अब यो देशको नेतृत्व हैन कसले गर्छ, कसरी गर्छ हैन, देशमा भएका नेतृत्वले हामी सबै वर्ग र तह र तब्काका मान्छेहरूलाई चित्त बुझाउँदो खालको नीति नियम ल्याइदिए कि ल्याइदिएनन् हैन।
हो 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 हो
यहाँको अब गरिब दुखी जनताले आफूले गरी खाने, कसरी खाने, कसरी आफ्नो चाहिँ सरकारबाट आउने हरेक खालको सेवा सुविधाहरूबाट फेरि पनि वञ्चित हुने हैन, त्यो खालको वातावरण सिर्जना भइरहेको अवस्था फेरि त्यही अवस्था आइराखेको छ भनौँ न त।
हो हो। विशालजी, अहिले चाहिँ भन्नेहरूले के भन्छन् भने माओवादी जनयुद्धले मुठीभर नेताहरूलाई स्वर्गमा पुर्यायो, उनीहरूले साम्यवाद पनि आइसक्यो, समाजबाट पनि आइसक्यो, तर लट्नेहरूको अवस्था जहाँको त्यही छ, गरी खान अप्ठ्यारो भएको छ भन्छन्। यो त रियल नै हो नि होइन सर?
रियल हो सर। अब मैले भन्नुपर्ने कुरा हजुरले भनिदिनु भएको छ। हाम्रो निम्ति यतिको बोलिदिनु पनि धेरै ठुलो समाजको निम्ति हैन, सामाजिक सेवा गर्नु नै हो हैन। तपाईँ पनि यही क्षेत्रमा लाग्नु भएको छ, सायद तपाईँले हाम्रो कथा व्यथा हैन, मेरो कथा व्यथा जस्तो तपाईँले थुप्रैको कथा व्यथा बुझिसक्नु भएको छ।
हो
त्यसो हुँदा पनि तपाईँले हामीप्रति सदाचरिता देखाउनु स्वाभाविक हो।
हजुर हो।
यसमा म लगायत थुप्रै साथीहरू तपाईँप्रति आभारी हुनैपर्छ। हेर्नुहोस्
हस्, आज लामो समयपछि भेट भयो र हामी रोल्पाको त्यो कोटगाउँ भिडन्त, अजय दल गुल्म र तपाईँहरूको बिचमा भएको त्यो भिडन्तको विषयमा कुराकानी गऱ्यौँ र नेपालको वर्तमान राजनीतिक र तपाईँहरूको अवस्थाको बारेमा पनि कुराकानी गऱ्यौँ। महत्त्वपूर्ण समय दिनुभयो सर, तपाईँको घाइते शरीरको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु म। निरन्तर रूपमा औषधि खाँदै हुनुहुन्छ होइन सर?
हजुर सर,
औषधि खानु हुँदै हुनुहुन्छ, निरन्तर रूपमा चाहिँ औषधि खानुहोला। तपाईँको स्वास्थ्य लाभको पनि कामना गर्दै आजको यो समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
हजुरलाई पनि मेरो नमस्कार छ।
हजुर
मेरो कुराहरू, मेरो मनभित्र लागेका कुराहरू यसरी तपाईँको टिभी मार्फत तपाईँले सबैलाई सुनाइदिने कोसिस चेष्टता गर्नुभएकोमा तपाईँलाई पनि हार्दिक नमन गर्दछु।